चाहिँ चलचित्र हलीको धरानमा प्रेसमिट भइरहेको छ। चलचित्र हलीमा पुरानो कथालाई समेटिएको र नेपालको हली भन्ने बित्तिकै चाहिँ हाम्रो कृषि प्रधान देशसँग जोडिएका चलचित्र भएकाले हली एउटा राष्ट्रिय सन्देश र सामाजिक सन्देश बोकेको चलचित्र भएको।
र मैले भन्ने क्रममा नै यहाँ सम्बोधन गर्ने क्रममा छुटायो होला। विभिन्न जात जाति भाषाभाषीका यहाँ व्यक्तित्वज्यूहरू पनि आउनुभएको छ र समाजसेवीज्यूहरू पनि आउनुभएको छ, विभिन्न पार्टीबाट पनि आउनुभएको छ। हजुर सम्पूर्णलाई एकमुष्ट गरिदिनु हुन भन्दै म यहाँ चाहिँ अहिले शिक्षासेवी हुनुहुन्छ
यता चलचित्र हलीका कलाकार सरोज खनाललाई चाहिँ यहाँनिर उहाँले सम्मान गर्नुहुँदैछ।
र हली चलचित्रको बारेमा चाहिँ हजुरले जानकारी पनि पाइसक्नुभएको छ। निर्माताज्यूहरू त्यसै गरी वरिष्ठ कलाकारज्यूबाट पनि जानकारी प्राप्त गरिसक्नुभएको छ।
त्यसै गरी यता निर्माता शशि जस्मिन श्रेष्ठ हुनुहुन्छ
किनभने यो हली चलचित्र चाहिँ धरानकी छोरी जस्मिन श्रेष्ठज्यू, त्यसै गरी उहाँका साथी हुनुहुन्छ पूजा गुरुङज्यूले चाहिँ दुईजनाले चाहिँ निर्मात्रीहरू हुनुहुन्छ। उहाँहरूले संयुक्त रूपमा निर्माण गर्नुभएको चलचित्र हली हो। तसर्थ उहाँहरू धरानकी छोरीहरूले चाहिँ सुदूरपश्चिमको कथामा आधारित अर्थात् सुदूरपश्चिमको कथालाई चाहिँ बोकेर उहाँहरूले जुन कुप्रथा छ यो हली चलचित्र मार्फत उहाँहरूले प्रस्तुत गर्नुभएको छ र आफ्नो कुराहरू राख्न सक्नुहुनेछ। सम्मान व्यक्त गरिदिनु हुन अनुरोध गर्दछु।
र यता विशाल श्रेष्ठ सरलाई पनि चाहिँ यहाँनिर सम्मान गर्नुहुँदैछ। र यहाँनिर चाहिँ धरानका विशाल श्रेष्ठ सर पनि हुनुहुन्छ र उहाँलाई पनि सरोज खनाल सरले चाहिँ दोसल्ला माला अर्पण गरिदिनु हुँदैछ।
त्यसै गरी नेपाल पत्रकार महासङ्घ सिन्धुपाल्चोकका अध्यक्ष हुनुहुन्छ, अतिथि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र अब हाम्रो कार्यक्रम अगाडि बढिरहेको छ र यसै क्रममा अब यो चलचित्रको गीत चाहिँ यहाँनिर प्रस्तुत हुन लागिरहेको छ।
सिन्कीको अचार बनाउँदै।
थाहा छ। म मेरो पुकार भन्ने सिनेमा यता बिर्तामोडमा सुटिङ गर्दै थिएँ। त्यतिखेर मेरो अर्को चलचित्र प्रेमपिण्ड भन्ने चलचित्र प्रदर्शनमा आएको थियो। सम्भवतः यहाँ धेरै मान्छेले हेर्नुभयो होला, गैरी खेतको सिरैहानी। अनि त्यो चलचित्रमा निरसाजी, म, हामी थुप्रै कलाकारहरू थियौँ। एक दिन हामीले सुटिङ रोकेर त्यो चलचित्र हेर्न गयौँ। त्यो चलचित्रमा निरसाजी घोडामा बग्गीमा सवारी हुन्छ। सवारी भएपछि उहाँलाई एउटा मान्छेले काँधमा बोक्छ र उहाँको शयन कक्षसम्म लाग्छ। अनि हलभरिको मान्छे हाँस्नुभयो के। अनि हामी छक्क पऱ्यौँ, यो कमेडी सिन त होइन, किन हाँस्नु भएको होला? अनि हामीले बाहिर निस्केर पछि सोध्यौँ, ए त्यत्रो बुढो मान्छेलाई काँधमा बोकेर ल्याएको। त्यो के हो भनेदेखि काठमाडौँको राणाहरूको संस्कार संस्कृति तराईको मान्छेले बुझेको रहेछ। किन राणाजीहरू भुइँमा टेक्नुहुन्थेन त्यतिखेरका श्रीतिन महाराजहरू। त्यसकारण हाम्रो दायित्व सिनेमाको माध्यमबाट तपाईँहरूलाई मनोरञ्जन दिनुको साथसाथै हाम्रो देशमा व्याप्त विभिन्न संस्कृतिहरू, कल्चरहरू, विभिन्न कुप्रथाहरू त्यो देखाउनु हो र त्यही क्रममा हामीले चलचित्र हली बनाएका हौँ। र मलाई विश्वास छ धरानमा यो चलचित्र अवश्य पनि चल्छ, किनभने धरानको जनसमुदाय नेपाली चलचित्रको विगतको इतिहासदेखि आजसम्म पनि सबभन्दा माया गर्ने दर्शकको रूपमा मैले धरानमा पाएको छु। त्यसमाथि यो चलचित्र धरानकै चेलीले बनाएको हो। धरानको चेली र उहाँको मित्र पूजाजी दुईजनाले बनाउनु भएको हो। केही नभए पनि सरोज खनाललाई बिर्सिदिनुहोस्, प्रमोद दीपलाई बिर्सिदिनुहोस्, ज्यास्मिन गुरुङ र पूजा, क्या ज्यास्मिन श्रेष्ठ र पूजा गुरुङलाई सम्झेर भए पनि आफ्नो गाउँको चेलीलाई माइत आउनुभएको छ फर्केर, राम्रो दाइजो दिएर पठाइदिनुहोस्। यही भन्दै म आफ्नो वक्तव्य यहीँ टुङ्ग्याउँछु। दुई शब्द त होइन, दुई चार सय शब्द नै भइसक्यो होला। यो हाम्रो सौभाग्य हो। आज सर पछाडि एकचोटि उभिदिनुहोस् न गुरु हजुर, उहाँ गुरु हजुर के गुरु के हुनु, विशाल श्रेष्ठज्यू हजुरको हातबाट सम्मानित हुन पाएँ। र जाँदा जाँदै म धरान आएर श्रेष्ठलाई सम्झिनुपर्ने हुन्छ। एउटा यस कार्यक्रमका आयोजक हाम्रो दीप भाइ समाजसेवी हुनुहुन्छ, हामीहरूलाई यो मौका दिनुभयो, अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र अर्को त नामै लिन पर्दैन, मैले भन्नै पर्दैन, दीप श्रेष्ठ गायक आदरणीय दीप श्रेष्ठ दाजु, उहाँलाई पनि मैले सम्झिएँ। धेरै धेरै धन्यवाद।
आज धरानमा भएको हली चलचित्रको प्रेस मिटमा कलाकार सरोज खनाल सरले आफ्नो भूमिका र चलचित्रको बारेमा केही स्पष्ट पार्नु भएको छ।
धन्यवाद। आफ्नो अमूल्य मन्तव्य सक्नुहुन्छ आजको कार्यक्रमका विशिष्ट अतिथि वरिष्ठ कलाकार सरोज खनालज्यू। र यस कार्यक्रममा यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि तनहुँ हिउँ छोजदिक केन्द्रीय परिषदका हुनुहुन्छ दिव्यराज गुरुङज्यू, दिव्यराज गुरुङज्यू, उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र हाम्रो कार्यक्रम एकदमै ढिलो भइसकेको छ, किनभने छिटो बोलाएर अतिथिज्यूहरूलाई यहाँ ढिलो भइसकेको छ र प्रमुख अतिथिज्यूलाई पनि कार्यक्रममा जानुपर्ने, अन्य कार्यक्रमहरूमा पनि जानुपर्ने हुन्छ। र अब हाम्रो कार्यक्रम फटाफट अघि बढ्ने क्रममा चाहिँ अब र यस कार्यक्रममा चाहिँ आजको कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ धरान उपमहानगरपालिकाका कार्यवाहक मेयर नगरपिताज्यू हुनुहुन्छ ऐन्द्र विक्रमज्यूलाई आफ्नो मन्तव्य व्यक्त गरिदिनु हुन विनम्र अनुरोध गर्दछु र आशीर्वाद पनि दिनुहुन होला भन्न चाहन्छु।
यस कार्यक्रमका अध्यक्ष एवं यस फिल्म निर्माता जस्मिन श्रेष्ठज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका हामी सबैले माया गरेको पर्दामा सधैँ हेरिराखेको व्यक्तित्व, नेपाली चलचित्र क्षेत्रमा एकदम उच्च स्थानमा रहनुभएका नायक सरोज खनालज्यू, त्यसै गरी यस कार्यक्रममा उपस्थित हुनुभएका चलचित्र निर्माता टिमहरू र अरू, र यस कार्यक्रममा उपस्थित हुनुभएका धरानका लब्ध प्रतिष्ठित व्यक्तित्वज्यूहरू सबैको नाम लिन माफ गर्नुहोला। र यतातिर पनि धेरै अति विशिष्ट व्यक्तित्वज्यूहरू हुनुहुन्छ, कतिको नाम आयो कतिको आएन, तर सबै चिन्छु म। अब आयोजकले पनि अब हतार हतारमा कार्यक्रम गर्दै गर्दाखेरि अब थुप्रै हुनुहुन्छ, विभिन्न जातीय सङ्घ संस्थाका नगरका अध्यक्षज्यूहरू, क्याप्सन एनप्याप्सनका अग्रज व्यक्तित्वज्यूहरू, धरानमा धेरै अग्रज भूमिका निर्वाह गर्ने व्यक्तित्वहरू हुनुहुन्छ। सबै पत्रकारसम्म साथीहरूलाई नमस्कार, अभिवादन टक्राउन चाहन्छु। म विशेष गरेर यो हली चलचित्र सफल होस्। वरिपरि हामी गाउँठाउँमा हली हली भन्थ्यो, हली जात्रा भन्थ्यो। अब यो फिल्मले पक्कै पनि त्यो हली हली बसेको कुरालाई अब चित्रमा, चलचित्रमा यसलाई चाहिँ व्यक्त गरेर समाजभित्र रहेका राम्रा नराम्रा सबै कुरा पर्दामा ल्याएर यो चाहिँ गर्नुहुने, यो चाहिँ गर्नु नहुने भन्ने एउटा सन्देश पक्कै पनि यो फिल्मले प्रवाह गर्नेछ भन्ने मलाई पूर्ण विश्वास छ। किन भन्दाखेरि यो चलचित्र बनाउनु चाहिँ धेरै गाह्रो चिज, कथा रच्न धेरै गाह्रो चिज, कथालाई चित्रमा हल्लाउन झन् गाह्रो चिज। अब फेरि हेरिदिनेलाई चाहिँ ए यस्तो भएछ भनिदिन सजिलो चाहिँ हुन्छ, फेरि ए यो भएन रहेछ, यो भएछ भन्ने चलन छ। यद्यपि धेरै मिहिनेत गरेर यो फिल्म बनेको छ जस्तो मलाई लाग्छ। अब हेरि नसकेको छ जस्तो भन्नु पऱ्यो होइन। र अहिले जुन निर्माताले भन्नुभएको कुरा छ, वास्तवमा साँच्चै यो समाजभित्रका अब कति त थाहा पनि छैन मान्छेलाई होइन। पहिले पहिले सती प्रथा भन्थे, सती प्रथा अन्त भयो, अब यो पश्चिमतिर चाहिँ नि छपडी प्रथाको कुराहरू आइरहेछन्, अन्त्य हुँदैछ भनेर सुनेका छौँ। छुवाछुतको कुराहरू थिए, अन्त्य हुँदैछ भयो भन्छौँ, काहीँ काहीँ हुँदैछ भनिरहेछौँ। एवं प्रकारले यो फिल्मले पनि त्यही कुरालाई बिम्बित गरेको छ र हुनुपर्छ भन्ने मलाई लाग्दछ। र हामी यो समाज रूपान्तरण, समाजको चाहिँ नि आधुनिकीकरणको चाहिँ नि दिशातिर हामी अगाडि बढिरहेछौँ। आफ्नो आफ्नो क्षेत्रबाट हेर्नुहोस्, सबैले आफ्नो आफ्नो क्षेत्रबाट गरिरहेछौँ। यो राज्य निर्माण गर्ने, समाज निर्माण गर्ने, राज्य र समाजलाई सभ्य बनाउने सबैले आफ्नो क्षेत्र भूमिका निर्वाह गरिरहेछौँ। चलचित्र जगतबाट हाम्रो उहाँहरूको भूमिका, राजनीति गर्ने राजनीतिक तर्फबाट भूमिका निर्वाह गरिरहेछन्, मास्टरले पनि गरिरहेछ, व्यापारीले पनि गरिरहेछन्।
चलचित्र हेरिदिनु होला। र अब सबैलाई यो भाषणभन्दा पनि मनपर्ने के हुन्छ? गीत सङ्गीत। त्यसैले हामीले प्रमोसन सङ्घको रूपमा जुन गीत, त्यो गीत मैले लेखेको एकचोटि सुनिदिनुहोस् अनि मलाई फिडब्याक पनि दिनुहोस्। र हाम्रो श्रीषा बहिनीले त्यसमा नृत्य गर्नुहुनेछ, एकचोटि त्यो गीत पनि सुनिदिनु होला। र हाम्रो ट्रेलर रिलिज भइसकेको छ, चलचित्र हली भनेर हजुरहरूले सर्च गर्नुभयो भने ट्रेलर देखिनेछ। र ट्रेलरमा कस्तो छ फिल्म भन्ने कुरा, एउटा दिनको सुरुवात चाहिँ बिहानबाटै हुन्छ भन्ने कुरा छ नि, त्यस्तै चलचित्र कस्तो छ भनेर हेर्नका लागि पहिला ट्रेलर हेरियो भने पक्कै पनि यो चलचित्र यस्तो होला भनेर बुझ्न सकिन्छ भन्ने कुरा छ। हजुरहरूले एकचोटि ट्रेलर पनि हेरिदिनुहोस् र त्यो स्याड सङको रूपमा हामीले एउटा बच्चा र बाबाको बारेमा गीत निकालेको छौँ। म थोरै भनिदिन्छु। कहाँबाट ल्याउँ बाबा पीडा भुल्ने मुटु, तिमीसँगै रुन मन छ खै कसरी भेटौँ भन्ने स्याड सङ यो चलचित्र हलीमा समावेश छ। एकचोटि त्यो पनि हेरिदिनु होला। सबैजनालाई धन्यवाद भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। Thank you so much. जय हली।
धन्यवाद। निर्मात्री हुनुहुन्छ जस्मिन श्रेष्ठज्यूलाई।
आज चाहिँ हली चलचित्र चाहिँ धरानको गुरुङ बिबिक्यूमा प्रेस मिट भइरहेको छ भने हली चलचित्रका मुख्य पात्रमा रहेका कलाकार सरोज खनालको पनि उपस्थित रहेको छ भने विभिन्न कलाकार
उहाँले कार्यक्रमको बारेमा प्रस्ताव गरिसक्नु भएको छ र हली चलचित्रको बारेमा प्रस्ताव सक्नुभएको छ। र आजको यस कार्यक्रममा स्वागत सम्मान गर्न चाहन्छु चलचित्र पत्रकार सङ्घका अध्यक्ष हुनुहुन्छ हाम्रा सुभाष सङ्कल्प श्रेष्ठ सरज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी दिदी ललिता भट्टराईज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी शिक्षासेवी हुनुहुन्छ राजेन्द्र गुरुङज्यूलाई पनि यथास्थानमा अतिथि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यस कार्यक्रममा वरिष्ठ कलाकार हुनुहुन्छ अभिनेता सरोज खनालज्यूलाई आफ्नो मन्तव्य व्यक्त गरिदिनु
हली चलचित्रका मुख्य कलाकार पात्र सरोज खनाल सरले हली चलचित्रको बारेमा केही अभिव्यक्ति राख्न गइरहनु भएको छ र धरानमा भएको यो हली चलचित्रको प्रेस मिट चाहिँ आज धरान बिबिक्यूमा भइरहेको छ।
गुरुदेवो महेश्वर, गुरु साक्षात् परम ब्रह्मा, तस्मै श्री गुरुवे नमः। आज गुरु पूर्णिमाको दिन मेरा सम्पूर्ण गुरुहरूलाई पहिला सम्झिन चाहे र मेरा लागि यहाँ उपस्थित हरेक व्यक्तित्व गुरु हुनुहुन्छ, यहाँहरूलाई पनि नमन गर्न चाहे। यस कार्यक्रमका प्रमुख अतिथि यस क्षेत्रका मेयर आदरणीय ऐन्द्र विक्रम बेगाज्यू र अरू सम्पूर्ण ड्यासमा बस्नुहुने र अगाडि बस्नुहुने सम्पूर्ण व्यक्तित्वहरूप्रति म कलाकार सरोज खनालको नमन टक्र्याउँछु, स्वीकार्नुहोस्। आजको दिन मेरो लागि एउटा सौभाग्यको दिन हो। यहाँहरूमध्ये कतिलाई थाहा छ, थाहा छैन, मेरो जीवनको पहिलोचोटि मैले सिनेमाको क्यामेरा फेस गरेको यो पवित्र भूमि धरान हो र आज गुरु पूर्णिमाको दिन यो भूमिमा बसेर तपाईँहरूसँग साक्षात्कार गर्ने र आफ्नो सिनेमाको बारेमा केही जानकारी दिने अवसर मिलेको छ। अघि मैले भनेको थिएँ, मेरो लागि तपाईँहरू सम्पूर्ण गुरु हुनुहुन्छ, किनभनेदेखि मैले आजसम्म
छ। किनभने यो छाउपडी प्रथा भनेको चाहिँ एकदमै कुप्रथा हो। यो छाउपडी प्रथा कुप्रथालाई चाहिँ अन्त्य हुनुपर्छ भन्ने सन्देश दिनको लागि पनि यो चलचित्र निर्माण गर्नुभएको छ यो टिमले र यो देशव्यापी रूपमा नै एकदमै उहाँहरू चाहिँ लागि पर्नुभएको छ। यो छाउपडी प्रथाको विरुद्धमा सबैजनाले आवाज बुलन्द गर्नुपर्छ, आफ्नो क्षेत्रबाट पनि उठाउन चाहन्छु।
आज चाहिँ चलचित्र हलीको प्रेस मिट धरानमा भइरहेको छ र यस कार्यक्रममा धरान उपमहानगरपालिकाका कार्यवाहक मेयर आइन्द्र विक्रम बेगा सरसम्मको उपस्थित रहेको छ भने सम्पूर्ण कलाकारहरू रहेका छन् र हली चलचित्रको मुख्य भूमिकामा रहेका कलाकार सरोज खनाल रहनु भएको छ र धरान चाहिँ एउटा कलाकारहरूको सहर भएकाले धरानका धेरै कलाकारहरू राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि चलचित्रमा आबद्ध रहेका छन् र आजको यो हली चलचित्रका कलाकार रहनुभएको छ सरोज खनाल र यति बेला चाहिँ धरान 16मा रहेको गुरुङ बिबिक्यूमा यस चलचित्र हलीको प्रेस मिट भइरहेको छ।
त्यसै गरी यस कार्यक्रममा हुनुहुन्छ मणिहारी सन्देश तर्फबाट। त्यसै गरी समाजसेवी हुनुहुन्छ विमला काफ्ले भाउजूलाई पनि यथास्थानमा अतिथि आसनको लागि अनुरोध गर्दछु। अतिथिज्यूहरू सबै जानुभएको छ र यो कार्यक्रमलाई चाहिँ यो हली चलचित्रलाई चाहिँ एकदमै व्यापक रूपमा बनाउनु पर्ने यो कुप्रथाको विरुद्धमा सबैजनाले यो उन्मूलन हुनुपर्छ भनेर चाहिँ हामी सबै लागि पर्नुपर्छ भन्न चित्रको बारेमा जानकारी दिनुहुँदै सुरुमा चाहिँ कार्यक्रममा उपस्थित प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, त्यसै गरी अतिथिज्यूहरूलाई स्वागत मन्तव्य व्यक्त गर्नुहुँदै यो कार्यक्रमको बारेमा अर्थात् चलचित्रको बारेमा प्रकाश पारिदिनु हुनका लागि हली चलचित्रकी निर्माता हुनुहुन्छ जस्मिन श्रेष्ठज्यूलाई यहाँ डायसमा निम्ताउन चाहन्छु।
उपस्थित सम्पूर्ण प्यारा प्यारा व्यक्तिहरू जो यहाँ आउनुभएको छ, हजुरहरू हलीलाई माया गरेर हलीको निमन्त्रणा स्वीकार गरेर यहाँसम्म आइदिनु हुने सम्पूर्ण मेरा मान्यजनहरू सम्पूर्णलाई म चलचित्र हलीको निर्माता जस्मिन श्रेष्ठको तर्फबाट हार्दिक नमन र स्वागत गर्न चाहन्छु। मनदेखि भनिराखेको छु, सबैजनाले मेरो धन्यवाद स्वीकार दिनुहोला र यो कार्यक्रम सबै व्यवस्थापन गरिदिन मेरो आदरणीय दाइ दीप श्रेष्ठ र भाउजूले यो सबै व्यवस्था मिलाइदिनु भएको छ, उहाँहरूलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। हजुरहरू सामु आएर मैले केही शब्द बोल्ने मौका पाएको छु। चलचित्र हली झट्ट सुन्दाखेरि यो शब्दले लोप हुँदै गएको कृषकहरूको कथा बोकेको कुरा हजुरहरूलाई पक्कै पनि महसुस भइरहेको छ। चलचित्र हली लिएर।